त्यो घोडा चाहिँ कलहमा त्यो तपाईँको पहिले त ब्रिटिसको त्यो हो नि त, तपाईँको त्यो एडमिनिस्ट्रेटिभ टाउन हो नि त कलह त। त्यो जग्गामा चाहिँ ब्रिटिसको त्यो हर्स ट्रेल रहेछ कि तपाईँको, त्यो पाहाडमा त्यो हन्टिङ गर्दो रहेछ पहिला तपाईँको। त्यो पहिला ठुलो जङ्गल रहेछ, त्यहाँ बाघ आउँथ्यो अरे त्यो पाहाड हुने नि त्यहाँ त्यो हर्स त्यो म्युल ट्रेल भन्दो रहेछ नि त, त्यो घोडामा एक हन्टिङ ट्रेलै रहेछ तपाईँको, पुरै त्यसको त इतिहास नै रहेछ। त्यसको फेदमा आएर होटल छ हाम्रो कलहमा, कहीँ घोडै पाइन्न। त्यहाँदेखि म चाहिँ अब घोडा हाल्छु भनेको भयो भयो भन्थ्यो होइन, तिमीले भयो भने म चाहिँ हाल्छु। म गोठ बन्दैछ त अब घोडाको। अब कसरी फकाएर घोडा किनाउने थाहा छैन, गोठ चाहिँ बन्दैछ। के भने म इको टुरिज्म एडभाइजर अब कन्ट्रीको है, त्यहाँबाट के छ भने इको टुरिज्म नाम लिइन्छ, खास गरी इको टुरिज्म भनेको कुरो चाहिँ तपाईँको यहाँ के छ मान्छेको जेनरल कन्सेप्ट चाहिँ जङ्गल गए पनि इको टुरिज्म है, ट्रेकिङ गए पनि इको टुरिज्म, त्यो होइन नि त। इको टुरिज्म कन्सेप्टमा चाहिँ त इको कन्सेप्टै छ कि इको टुरिज्म भन्ने कस्तो हो, इको टुरिज्म त्यहाँ गएर त्यसको चाहना गरेर कोही भलन्टियर गरेर होइन, त्यसै गरेर आएर मात्रै इको टुरिज्म हुन्छ कि। जस्तो इन्भाइरोमेन्टल कन्जर्भेसनमा घुम्नु खोज्छ कि, तर पनि लोकल कल्चर प्रिजर्भेसनमा त्यो कुरो गर्छ कि होइन, कोही काम गर्नु पऱ्यो, त्यो भलन्टियर गर्नु पऱ्यो, त्यसरी गरेर मात्रै एउटा इको टुरिस्ट भएर आउँछ कि। ती कुरा बनाउनलाई त्यो परिबन्ध यहाँ बर्मामा खास छैन कि पाहाड गयो घुमेर आएँ अब त्यसलाई इको टुरिज्म भन्छ। त्यसलाई त्यहाँबाट यो कन्सेप्ट चेन्ज गर्नलाई मलाई चाहिँ यो टुरिज्म मिनिस्टर र फरेस्ट्री मिनिस्टरले एकदम एउटा भेट भयो क्या, इको लजबाट खोलेको थियो, त्यहाँ मलाई त्यहाँको बात गर्न लाएर मैले त्यो कन्सेप्टमा सुनाउँदाखेरिमा तपाईँले एउटा चाहिँ गरिदिनुपर्छ, अलिकति हामीलाई यो के अरे बताउनु चाहियो भनेर एउटा भनिरहेको छ कि। त्यहाँ त्यो एउटा चाहिँ गरौँला भनेर त जिपलाइनतिर लागेको, अब कहिले हुन्छ, अब कहिले एउटा फाइनेन्सियल मिनिस्टरले कहिले अप्रुभ गर्छ अब त्यहाँबाट।
म चाहिँ